एउटा ब्याङ्क ठगलाई मैले समर्थन गरेर हिँड्नु, राप्रपाले समर्थन गरेर हिँड्छ?
हुँदैन।
5 अरब भन्दा बेसी ऋण लिएर ब्याज नतिरेर किस्ता नतिरेर अहिले त्यो 8 अरब कति पुग्न आँटेको छ, कति पैसा उहाँ विदेशमा पठाएर चाहिँ बसेको छ। त्यो मान्छेले अब ब्याङ्कको ब्याज नतिर्ने, ऋण नतिर्ने भन्दाखेरि ताली बजाएर कुद्छ मान्छे। हँ? अनि उसले राजा ल्याइदिन्छ, उसले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर कुद्छ। ल, यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता होइन्छ, यसरी पनि पार्टी चल्छ, यसरी पनि अगाडि बढिन्छ। यति सामान्य कुरा त बुझ्नु पर्यो हाम्रो नेता कार्यकर्ताहरू। कहाँ कुद्दै आएर भनिदिउँ हाम्रो अध्यक्ष किन आएन, हाम्रो राप्रपाले किन समर्थन गरेन भन्छ। एउटा ब्याङ्क ठगलाई मैले समर्थन गरेर हिँड्नु, राप्रपाले समर्थन गरेर हिँड्छ?
हुँदैन।
त्यो ब्याङ्कको पैसा भनेको ब्याङ्कको पैसा होइन हजुर, तपाईँहरूले बचत गरेको पैसा हो। नेपाली जनताको पैसा बचत हुन्छ, फेरि लगानी हुन्छ। त्यो ब्याङ्क डुब्दा तपाईँ हामी बचतकर्ताहरू पनि डुब्ने हो। ब्याङ्कबाट पैसा लिएर विदेशमा व्यापार गर्छु, विदेशमा पैसा चोर बाटोबाट।